Strategy part 1. What is the strategy? हामीले CEO, CFO, board of directors, bureaucrats, entrepreneurs, डिप्लोम्याट्सहरूले धेरै ठाउँमा स्ट्राटेजीका विविध आयामहरूको बारेमा बोलेका सुनेका छौँ। साथै हामीले स्ट्राटेजीको बारेमा धेरै ठाउँमा पढेका पनि छौँ। तर पनि स्ट्राटेजीको परिभाषा दिनुपर्दा हामी अड्किन्छौँ। स्ट्राटेजीलाई नेपालीमा रणनीति भनेर भनिन्छ। रण भनेको युद्ध अथवा लडाई हो भने नीति भनेको प्रस्तावित कार्यको सिद्धान्त हो। रणनीति शब्द सैनिक विज्ञानबाट आएको हो। स्ट्राटेजीलाई ग्रिक शब्दमा स्ट्राटेजिया भनेर भनिन्छ, जुन अर्को ग्रिक शब्द स्ट्राटियोगसबाट आएको हो। स्ट्राटियोगसमा दुईवटा शब्दहरू छन्, स्ट्राटियोस, अगोस। स्ट्राटियोस भनेको सैन्य अथवा सेना हो भने अगोस भनेको नेतृत्व गर्नु हो। मुख्यतया सेनालाई नेतृत्व गर्ने कलालाई नै रणनीति भनेर भनिन्छ। परिवर्तित समय र सँगसँगै रणनीतिको प्रयोग सेनाभन्दा बाहिर संस्थागत विकास, व्यक्तिगत विकास, खेल, राजनीति, इन्टरनेसनल रिलेसनसिपहरूमा व्यापक हुँदै गयो। सबभन्दा पहिला स्ट्राटेजीलाई बुझ्नको लागि कुनै काम गर्ने कि नगर्ने भन्ने क्लियर निर्णयबाट सुरु हुन्छ। कुनै काम गर्ने क्लियर खाका भइसकेपछि अगाडि बढ्नको लागि सेन्स अफ पर्पोज अथवा डिरेक्सन चाहिन्छ, जसलाई मिसन भनेर भनिन्छ। मिसन बृहत रूप भयो, त्यसलाई कार्यरूप दिनको लागि ब्रेकडाउन गरेर सर्ट टर्म गोल बनाइन्छ। सर्ट टर्म गोल बनाइसकेपछि हामीसँग एउटा साधारण सिद्धान्त हुन्छ, जसलाई मोरल ल भनेर भनिन्छ। म यो देशमा काम गर्दाखेरि देशको कानुन मान्छु, म खराब वस्तु बनाउँदिनँ, म संस्थाको हितको लागि काम गर्छु। यी सबै कुराहरू मोरल ल अन्तर्गत पर्छ। यी नियमहरूको पालना गर्दै विभिन्न गतिविधिहरूलाई मिलाउँदै डिजायर आउटकम हासिल गर्ने रणनीति हो। अब रणनीतिको बारेमा बुझ्नको लागि चारवटा कुराहरू गऱ्यौँ। एक, कुनै काम गर्ने कि नगर्ने क्लियर निर्णय। दुई, मिसन। तिन, मोरल र चार, डिजायर आउटकम। यसरी फुल फोर्समा डिफ्रेन्ट सेट अफ एक्टिभिटिजलाई अरेन्ज गरेर डिजायर आउटकम हासिल गर्ने रणनीति हो। Thank you.